नमस्ते साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई सुकेको सिस्नो बनाउने रेसिपी देखाउन गइराखेको छु। ल सुरु गरौँ है त। यसको लागि मैले देख्न सक्नुहुन्छ पानी बसालिसकेँ अनि यो पानीमा चाहिँ हामीले मकैको पिठो यसरी राख्ने। मकैको पिठोले चाहिँ हाम्रो सिस्नोलाई एकदम ग्रेभी लेदो बनाउन सहयोग गर्छ। त्यही भएको भएर चाहिँ हामीले यसमा मकैको पिठो राख्दैछौँ। हामीले चाहिँ अब यो मकैको पिठो राखिसकेपछि यसरी मजाले उम्लिन दिने। अनि जब हामीले यो पानी उम्लिन्छ, उम्लिसकेपछि चाहिँ हामीले आफूले सिस्नो अब कति क्वान्टिटीमा चाहिन्छ, हजुरहरू कतिजनाको लागि हो त्यतिजनाको लागि अड्कालेर राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ हामी 5 जनाको लागि पकाउन लागिरहेको छु, त्यही भएर अलि धेरै नै छ। यसरी अब सिस्नो राखिसकेर चाहिँ हामीले मजाले घोल्ने है, यसरी घोलिदिने। देख्न सक्नुहुन्छ हजुरहरूले भिडियोमा देखे जसरी मजाले घुमाउने, यसरी घुमाउने, मिक्स गरिदिने। र हजुरहरूलाई अलिक पातलो लाग्यो भने फेरि त्यसमा एड पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँ अलि पातलो पातलो भयो जस्तो लागेर अलिकति फेरि एक्स्ट्रा एड गरेँ र यसरी मजाले चलाइदिने। यसरी चाहिँ हामीले सिस्नोलाई मजाले पाक्न दिने। यसरी मजाले मिक्स गरिसकेपछि चाहिँ हामीले यसलाई अब 5-10 मिनट जति चाहिँ यसलाई मजाले उम्लिन दिनुपर्छ साथीहरू है, पाक्नु पर्यो। देख्न सक्नुहुन्छ सिस्नो चाहिँ पाकेर यत्तिकै भइसकेछ। मैले चाहिँ अब यो सिस्नोलाई चाहिँ अलि चिप्लो चिप्लो होस् भन्नको लागि चाहिँ मैले चिप्लो भेन्डी 4वटा काटेर राखेँ। त्यसपछि हामीले चाहिँ यसरी मजाले त्यसलाई घोल्ने। अनि अघि हामीले पिसेर राखेको लसुन, खुर्सानी अनि टिमुरको मिक्सरलाई चाहिँ हामीले फेरि यहाँ सिस्नोमा राखिदिने। अनि यसलाई पनि मजाले घोल्ने र यसलाई पनि फेरि मजाले पाक्न दिनुपर्छ साथीहरू। यति गरेपछि पाक्न दिएपछि चाहिँ हाम्रो एकदम मिठो टेस्ट आउँछ। हेर्नुहोस्, मैले चाहिँ यसलाई 5 मिनट जति उम्लिन दिएँ। त्यस पछाडि चाहिँ हाम्रो यस्तो टेक्स्चर आएको छ। अनि मैले चाहिँ यो हजुरहरूले के हो भन्नु होला, यो चाहिँ मकै हो है। मकैको पिठोलाई मैले तातो पानीमा घोलेर राखेको थिएँ। यसलाई पनि फेरि अलिकति एड गरिदिने, जसले गर्दा चाहिँ हाम्रो सिस्नो चाहिँ एकदम धेरै ग्रेभी अनि मिठो यामी हुन्छ। देख्न सक्नुहुन्छ मैले थोरै राख्दैन, यति चेन्ज आएको छ। अब हजुरहरूले चाहिँ हजुरहरूको हिसाबले कति चाहिँ हजुरलाई बाक्लो खान मन छ त्यति नै एड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लगभग अब सिस्नो चाहिँ पाकेर रेडी भइसकेको छ। यी मजाले मैले चाहिँ यसलाई 10 मिनट जति फेरि उम्लिन दिइसकेपछि हाम्रो सिस्नो पनि पाकिसक्यो। अनि मैले त्यहाँ अघि एड गरेको पिठो पनि पाकिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। सिस्नो चाहिँ एकदम नखाए पनि खाम खाम भइसकेको छ। हजुरहरूलाई पनि त्यस्तै भइराखेको होला, देख्न सक्नुहुन्छ। वाउ, कति मिठो। अब चाहिँ मैले यहाँ झान्नको लागि तोरी तेल हालेँ साथीहरू। अनि देख्न सक्नुहुन्छ तोरी तेल चाहिँ मजाले डढाउनु पर्छ साथीहरू, नत्र भने चाहिँ बास्ना आउँछ। अब मैले यसमा लसुन राखेँ। लसुनले चाहिँ झान्दाखेरि सिस्नोमा एकदम धेरै मिठो टेस्ट आउँछ। अनि सरी साथीहरू, मेरो पछाडि चाहिँ भाले पनि बास्दैछ है। त्यही माथि मैले यहाँ यो मिक्स भएको मेथीहरू पनि राखेँ र यसलाई यसरी मजाले अलि खैरो खैरो हुने गरी चाहिँ मैले यसलाई यहाँ डढाउँदैछु साथीहरू। अनि मैले चाहिँ थोरै बेसार पनि राख्छु है साथीहरू। हेर्नु त, बेसार राखेपछि चाहिँ मलाई चाहिँ किन किन अनि बल्ल तरकारीको टेस्ट पुरा हुन्छ जस्तो लाग्छ क्या। बेसार नराखेसम्म चाहिँ म चाहिँ सागमा पनि हालिदिन्छु, त्यसैले गर्दा मैले यहाँ बेसार हालेँ थोरै। अब यसलाई एकछिन मजाले घोल्ने यसरी। अब बेसार पनि मजाले घोलिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि मैले यो लसुनलाई अलिअलि थेस गरेँ। अब मैले चाहिँ यहाँ छानेँ। अब देख्न सक्नुहुन्छ हाम्रो सिस्नो चाहिँ रेडी भइसक्यो साथीहरू है। कति मिठो, यमी यमी। हजुरहरूले पनि यसरी नै बनाएर खानु होला है। म चाहिँ एकदम धेरै धेरै पकाउनेमा पर्छु कि पाकेन कि पाकेन कि भन्दै मैले चाहिँ धेरै फेरि एकचोटि उमाले यो झानिसकेर पनि अनि चाहिँ बल्ल मिठो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ अब यसलाई फेरि उमाल्दैछु, हजुरहरूले पनि ल हेर्नुहोस्, मैले चाहिँ फेरि उमालेँ यसलाई एकचोटि। हजुरहरूलाई चाहिँ उमाल्न मन छैन भने नउमाल्दा पनि हुन्छ, किनकि अलरेडी पहिला पाकिसकेको हुन्छ साथीहरू।
ल साथीहरू, अब मेरो सिस्नो चाहिँ पाकेर रेडी भइसक्यो। देख्न सक्नुहुन्छ एकदम ग्रेभी लतक्क परेको, लतत्त परेको। अब चाहिँ यो मैले छोपेर राख्दैछु साथीहरू। अब चाहिँ हामी ढेँडो पकाउन जाऊँ। मैले चाहिँ ढेँडो पकाउनलाई यहाँ पानी यसरी राखिसकेको छु साथीहरू। अनि अब यसमा पनि मैले थोरै मकैको पिठो राखेँ। हामी चाहिँ मकैको ढेँडो पकाउन जाँदैछौँ है साथीहरू। त्यसको लागि चाहिँ पानीमाथि चाहिँ यसरी मकैको पिठो राखेँ। अनि अब मैले चाहिँ यो ढेँडोमा चाहिँ तल नटाँसियोस् भन्नको लागि चाहिँ मैले यहाँ घिउ राख्दैछु है साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाईको घिउ हो, घरको लोकल घिउ, एकदम प्योर। मैले चाहिँ यसरी घिउलाई हालेर घोल्दैछु साथीहरू। यति गर्दा चाहिँ हाम्रो यो ढेँडो चाहिँ लास्टमा टाँसिँदैन धेरै है। अनि त्यहाँबाट ढेँडोको स्वाद पनि मिठो बास्ना आउँछ। अब चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, ढेँडो पानी उम्लेर रेडी भइसकेको छ साथीहरू। यतिको भएपछि चाहिँ हामीले ढेँडो पकाउनलाई रेडी भयो भनेर बुझ्नुभयो हुन्छ है साथीहरू। यसरी उम्लिसकेपछि चाहिँ अब हामीले यसमा आफूलाई कति चाहिने हो, कति क्वान्टिटीमा चाहिने हो त्यति नै यसरी पिठो राख्ने, मजाले पिठो हाल्ने साथीहरू। हामीले चाहिँ एकैचोटि अट्कलेर पिठो हाल्न सक्यौँ भने चाहिँ यो मस्काउने बेलामा चाहिँ पछि हजुरहरूले चाहिँ फुन्दा फुन्दा हुन्छ नि ढेँडोमा, त्यस्तो हुँदैन। घरिघरि आँटा थप्यो अथवा पिठो थप्यो भने चाहिँ हाम्रो त्यो ढेँडोमा चाहिँ भित्र डल्लो डल्लो हुन्छ। त्यही भएर चाहिँ हामीले एकैचोटिमा यसरी पिठोलाई मिक्सचर गर्न सक्यौँ भने चाहिँ हाम्रो ढेँडो एकदम राम्रो अनि मिठो हुन्छ। अनि मजाले घोल्ने साथीहरू, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अलि नपुगेको जस्तो लागेर फेरि पनि हाम्रो पिठोलाई एड गरेँ। अनि पिठोलाई एड गरेँ मैले यसरी। अनि पिठोलाई एड गर्दैछु साथीहरू होइन, अझै 2 कप जति चाहिँ पुगेन जस्तो लागेर अनि मैले यसरी मजाले घोलेँ। हजुरहरूले पनि यसरी नै घोल्नु होला साथीहरू। हो, यो ढेँडो यसरी मिक्स गर्ने बेलामा चाहिँ एउटा कुरा बिर्सिनै हुँदैन साथीहरू है, एकदम याद गर्नु होला। हजुरहरूले चाहिँ ग्यासलाई चाहिँ एकदम सानो बनाउनु होला है, सानो सानो सानै बनाइदिनु भए पनि हुन्छ, किनकि नत्र भने हजुरहरूको यो जुन आँटा भन्ने कि के भन्ने, यो चाहिँ एकदम धेरै फ्याक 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 भएर उम्लिएको हुन्छ ठुलो आगो भयो भने चाहिँ, अनि हजुरको आँखातिर अथवा हाततिर लाग्न सक्छ। त्यति बेला चाहिँ हजुरहरूले ग्यास अथवा आगोलाई सानो बनाउने अनि बल्ल हजुरहरूले ढेँडोलाई मस्काउनु पर्ने हुन्छ साथीहरू। त्यसो गर्दा चाहिँ हजुरहरूलाई यो जुन ढेँडो उम्लिन्छ त्यो फ्याट फ्याट गरेर त्यसको चाहिँ हजुरहरूलाई लाग्दैन साथीहरू। अनि चाहिँ मैले यसलाई यसरी मजाले मस्काएँ साथीहरू। हाम्रो चाहिँ ढेँडोलाई चाहिँ जति मजाले मस्काउन सक्यौँ उति नै मिठो हुन्छ है साथीहरू। नत्र भने चाहिँ हाम्रो फ्यास फ्यास गरेको एकदम नमिठो, खाँदाखेरि नि कस्तो अलि टेस्ट नआएको जस्तो हुन्छ। त्यही भएको कारणले गर्दा हाम्रो चाहिँ यसरी मजाले देख्न सक्नुहुन्छ मैले कसरी मस्काइराखेको छु। यसरी नै हजुरहरूले मजाले मस्काएर, यसरी मजाले मस्काएर पकाउन सक्नुहुन्छ। हजुरहरूको ढेँडो मिठो बनाउनुको एकदम सिक्रेट सिक्रेट तरिका चाहिँ यही नै हो, मजाले मस्काउने। अनि जुन हजुरहरूको त्यो देख्न सक्नुहुन्छ यो आँटाको बिचबिचमा यो सेतो सेतो हुन्छ नि जुन हो, त्यसलाई चाहिँ मजाले फुटाउनु पर्छ है साथीहरू। मैले चाहिँ यसलाई अब एकछिन छोपेँ, देख्न सक्नुहुन्छ। लगभग सानो ग्यास गरेर 10 मिनट जति छोपिसकेपछि चाहिँ हजुरहरूले फेरि त्यसलाई चाहिँ यसरी नै मैले जसरी नै निकालेर देख्न सक्नुहुन्छ। अहिले चाहिँ पाकेर कस्तो मजाको भइसकेको छ ढेँडो। अनि फेरि यसलाई एकचोटि मस्काउनु पर्ने हुन्छ साथीहरू। अनि मैले चाहिँ अब यसलाई फेरि एकचोटि मजाले मस्काउँदैछु साथीहरू। यसरी मस्काइयो भने चाहिँ हजुरको ढेँडो चाहिँ मजाले त्यो यहाँ देख्न सक्नुहुन्छ हजुरले भिडियोमा छेउछेउमा सानो सानो हजुर मैले त्यो मस्काउने बेलामा पिठो जस्तो के फुटिराखेको छ, हजुरहरूको पनि त्यस्तै हुन्छ। अनि त्यो पिठो जस्तो फुट्यो भने मजाले सबै आँटाहरू पाकिसक्यो, पिठो पाक्यो भने चाहिँ पेट नदुख्ने, पेट दुखाइ हुन्छ नि त धेरै जसको चाहिँ, धेरै जस्तोको अब ढेँडो खाएपछि पेट दुख्छ भन्ने मनस्थिति हुन्छ। यति गरिसकेपछि चाहिँ ढुक्क हो, हजुरहरूको पेट चाहिँ दुख्दैन है। मजाले छोप्दै यसरी नै मैले जसरी मजाले लस्काएर पकाउनु भयो भने चाहिँ हजुरहरूको पेट दुख्दैन साथीहरू। मैले चाहिँ यसरी मजाले मस्काएँ, देख्न सक्नुहुन्छ। ल है साथीहरू, अब चाहिँ मैले चाहिँ ढेँडो पकाएर भ्याइसकेँ। यो ढेँडो चाहिँ पाकेर रेडी भइसकेको छ खानालाई। अब चाहिँ मैले यो ढेँडो सर्भ गर्छु है साथीहरू। ल, अब हाम्रो ढेँडो पनि रेडी भइसकेको छ। अनि मैले चाहिँ यहाँ अचार पनि रेडी गरिसकेँ साथीहरू। अब मैले मकैको ढेँडो अनि सिस्नो अनि गुन्द्रुक र भटमासको अचार रेडी गरिसकेको छु साथीहरू। हाम्रोमा चाहिँ आज पानी पर्दैछ है, सुन्न सक्नुहुन्छ हजुरहरूले पनि साउन्ड। यो चिसो चिसो मौसममा चाहिँ ढेँडो अनि सिस्नो देख्न सक्नुहुन्छ। वाउ, कति मिठो यमी देखेको छ है। बनाएर मैले चाहिँ खाएँ। अब हजुरहरूलाई पनि मेरो रेसिपी कस्तो लाग्यो होला, प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। अनि हजुरहरूले पनि अवश्य घरमा एकचोटि यसरी नै सिस्नो र मकैको ढेँडो बनाएर खान सक्नुहुन्छ है। हजुरहरूलाई गुन्द्रुक र भटमासको अचारको रेसिपी चाहियो भने प्लिज तल कमेन्ट गर्नुहोला, म रेसिपी लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि लाइक, कमेन्ट, सेयर पनि प्लिज अवश्य नै गरिदिनुहोला भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहेँ। Bye bye.